कैलालीको घोडाघोडी नगरपालिका 8 का 28 वर्षीय केशर बहादुर बुढाको हत्या भएको छ। केशर दशैं मनाउन भारतबाट केही दिन अघि मात्रै घर फर्किएका थिए। उनको शुक्रबार राति हत्या भएको प्रहरीले जनाएको छ। हत्या गरेको आरोपमा सोही ठाउँका 19 वर्षीय गङ्गा बुढा छेत्री र 18 वर्षीय बलबहादुर विकलाई प्रहरीले पक्राउ गरेको छ। हत्या गरेपछि छेत्री र विकले केशरको टाउको बोकेर आफै मध्यराति प्रहरी चौकी पुगेका थिए। इलाका प्रहरी कार्यालय सुखटका डीएसपी रमेश दत्त अवस्थीका अनुसार उनीहरू मध्यराति प्रहरी पोस्टमा मान्छेको टाउको हातमा बोकेर पुगेका थिए। विवाद भएपछि उनीहरूले केशरको हत्या गरेको बताएका छन्। त्यसपछि प्रहरी घटनास्थल पुगेर केशर बहादुरको शरीर फेला पारेको छ। प्रारम्भिक अनुसन्धान अनुसार मदिरा सेवन गर्ने क्रममा विवाद भएपछि गङ्गा र बलबहादुरले धारिलो हतियार प्रयोग गरेर घाँटी रेटी हत्या गरेका हुन्। मध्यराति टाउको बोकेर प्रहरी चौकीमा पुगेका युवकलाई देख्दा प्रहरी पनि अचम्मित मानेका थिए। अहिले शरीर घटनास्थलमै रहेको र टाउको इलाका प्रहरी कार्यालयमा राखिएको छ। हत्या गरिएका केशर बहादुरका परिवार सुर्खेतमा बसोबास गर्दै आएका थिए। श्रीमतीसहित परिवारका सदस्यहरू घटनास्थलतर्फ आएका छन्। प्रहरीले घटनाबारे थप अनुसन्धान अघि बढाएको छ।